कारणले
कलेजको प्रतिष्ठा बढिरहेको छ, यही लेखेको होला हैन?
कलेजमा विभिन्न समस्या उत्पन्न भइरहेको छ। अरू पनि पढौँ। विभिन्न बदमासी गर्ने, नपढ्ने, अरू विद्यार्थीहरूलाई बिगार्ने, कलेजमा बङ्क गर्ने आदि इत्यादि। क्रियाकलापमा सुधार नआएमा हामी उसलाई कलेजबाट रेस्टिकेट गर्न बाध्य हुनेछौँ। सुन्नुभयो त महाशय, तपाईँको यो सब तारिफ?
हेर्नुहोस् दादा, कलेजमा एउटा स्मृति नामको केटी छ, त्योसँग मेरो ट्युनिङ मिल्दैन। यो सब त्यही केटीले गरेको हुनुपर्छ, नत्र कलेजमा म जस्तो इमान्दार केटा कुनै छ र?
हुन सक्छ। अब कलेजले तँलाई रेस्टिकेट गर्नुभन्दा पहिला नै म तँलाई त्यो कलेजबाट बाहिर निकाल्छु।
हो, बल्ल ठिक कुरा गर्नुभयो दादाले। पढेर कुनै मान्छे ठुलो भएको छ र? अब म पनि कलेज जान्न।
ल एली,
यो के हो दादा?
यो भिसालाको पासपोर्ट र यो तेरो सब डकुमेन्ट्स दिदी भिनाजुले अस्ट्रेलियाबाट पठाउनु भएको। अब त अस्ट्रेलियामा दिदी भिनाजुसँगै बस्छस् र त्यहीँ पढ्छस्।
दादा यो तपाईँ हेर्नुहोस् दादा, हामी युवाहरू यसरी विदेश पलायन हुने हो भनेदेखि यो देशको विकास कसले गर्छ? अब हामीले विदेशको मोहलाई त्याग्नुपर्छ र आफ्नो देश बनाउनुपर्छ।
अहिले चाहिँ तैँले ठिक भनिस्, त्यसैले त म भन्दैछु विदेश जा, इन्जिनियरिङ पढ, फर्केर आ, देश बना।
दादा प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। हेर्नुहोस् दादा, म आफ्नो दादालाई र आफ्नो देशलाई छोडेर कहीँ पनि जान सक्दिनँ।
चुप चुप, म जे भन्छु त्यही हुन्छ। तँ अस्ट्रेलिया जान्छस् भनेपछि जान्छस्, बस, त्यो पनि यही महिना।
के यो महिनामा?
हो, यही महिनामा बिकीसँग तिम्रो बिहे हुँदैछ।
मलाई जबरजस्ती गर्न सक्नुहुन्न ड्याडी तपाईँले।
किन सक्दिन? किन सक्दिन भन्न? आखिर म तेरो दादा हुँ। तेरो भविष्यको लागि तँलाई भन्दा बढी चिन्ता मलाई छ।
अह छैन, हजुरलाई मेरो भविष्यको बारेमा अलिकति पनि चिन्ता भइदिएको भए आज यसरी मलाई बाध्य पार्नुहुन्थ्यो?
मैले तिमीलाई पहिले भनिसकेको छु छोरी, दामोदरले बोलेको कुरा फिर्ता हुँदैन भनेर।
फिर्ता गर्नुपर्छ दादा,
नत्र के गर्छस् तैँले?
नत्र म घर छोडेर भागिदिन्छु।
के रे, घर छोडेर भाग्छेस्?
ड्याडी, ड्याडी मेरो कुरा त सुन्नुहोस् ड्याडी। ड्याडी
हेर्छु कसरी भाग्छेस्।
म पनि तेरो दाइ हुँ, कसरी भाग्छस् हेर्छु म पनि।
अरे तिमी?
तिमी मेरो पिछा गर्दै यहाँ पनि आइपुग्यो होइन?
म तिम्रो पिछा होइन, तिमी चाहिँ मेरो पिछा गर्दै यहाँ आइपुग्यौ। ल ल भइगयो, छोडिदेऊ। अनि यति राति एक्लो केटी मान्छे कहाँ हिँडिरहेको नि?
यति राति एक्लो म जागे पनि तिमीलाई के मतलब?
दामोदरजी, तपाईँ धन्ना नमान्नुहोस्। तपाईँको छोरीलाई जहाँबाट भए पनि खोजेर निकाल्ने हाम्रो पनि कर्तव्य हो। हामी भरपूर प्रयास गर्नेछौँ। अनि एउटा कुरा बताउनुहोस्, तपाईँको छोरीको कसैसँग अफेयर त थिएन?
हेर्नुहोस् इन्सपेक्टर साहब, हामीहरूको खानदानमा छोरीहरूको कुनै अफेयर हुँदैन। हामीहरू जहाँ चाहन्छौँ उनीहरूको घरजम त्यही हुन्छ।
कतै तपाईँको छोरीले यही कारणले त घर छोडेर भागेकी होइनन्? मेरो मतलब, जुन बेलामा तपाईँको छोरीले घर छाडेर भागिन्, त्यही बेलामा अर्को एउटा केटाले पनि घर छाडेर भागेको कुरा हाम्रोमा रिपोर्ट पर्न आएको छ।
एक मिनट, एक मिनट दामोदरजी, यो केटालाई तपाईँ चिन्नुहुन्छ?
अह इन्सपेक्टर साहब, मैले यो केटालाई पहिला कहिले पनि देखेको छैन। किन?
गजब भयो, जुन कलेजमा तपाईँको छोरी पढ्छिन् यो केटा पनि त्यही कलेजको स्टुडेन्ट हो।
गाडी रोक, गाडी रोक, गाडी रोक भनेको, छिटो।
तिमी
तिमी मेरो पिछा गर्दै यहाँ पनि आइपुग्यौ है। गाडी रोक।
चुप लाग्यो तिमी, जो चोर उसकै ठुलो चोर। तिमी मेरो गाडीमा किन चढेको?
यो गाडीमा म पहिला चढेको,
कति झुट बोल्न आउँछ है तिमीलाई।
मैले होइन तिमीले चाहिँ झुट बोलिरहेछौ।
नगराउ तिमी, कति झुट बोल्न जानेको।
तिमी बढी नबोला, तिमी गाडी रोक्छौ कि म यहाँबाट हाम फालिदिउँ?
हाम फाल नि त, मलाई के मतलब?
तिमी जेल जान्छौ।
ए, मलाई जेल जानु छैन, तिमी उत्र।
वाक्क मुख हान्नु जस्तो जेल त अब जानै पर्छ तिमीहरूले। ओए तलवरली, तलवरली डमरे, म बढी नै रिसाएँ क्या?
हजुर साहब। ठिक ठिक साहब।
यो गोपी हलदारको हात परिसकेपछि कसैले उम्किन सक्दैन।
किन र हल्दार साहब, हामीले के गल्ती गरेका छौँ र?
चुप! यो गाडी चोरीको भन्ने रिपोर्ट परेको छ। र अर्को कुरा, तिमीहरू पनि घरबाट भागेको भन्ने रिपोर्ट परेको छ। डमरे, डायलग यति होइन त?
हजुर साहब। यति नै हो साहब।
समात यिनीहरूलाई लिएर हिँड।
हस् साहब।
यो सब तिम्रो कारणले भएको।
तिम्रो कारणले भएको।
तिमीलाई गाडी चोर्नु पर्ने के आवश्यक थियो?
तिमी चाहिँ चोरेको गाडीमा किन चढेको?
चुप! वाक्क मुख हान्नु जस्तो।
साहब मुख्यमा हानिहाल्नु पर्छ र, अलि तल हाने के हुन्छ र?
नखोजेको
चुप! यो कसैको कारणले गर्दा भएको होइन, यो मेरो भाग्यको कारणले गर्दा भएको हो।
के कारणले गर्दा?
अब म तिमीहरूलाई लगेर जेलमा हालेर डबल प्रमोसन खान्छु कट्टु खोलेर। एउटा गाडी चोरेको केसमा, अर्को तिमीहरूलाई लगेर तिमीहरूको परिवारलाई बुझाएको केसमा कट्टु खोलेर।
हल्दार साहब, तपाईँलाई प्रमोसन चाहिएको होइन? तपाईँ हामीलाई छोडिदिनुहोस्, हामी तपाईँलाई डबल होइन तेब्बर प्रमोसन दिलाइदिन्छौँ।
तेब्बर प्रमोसन?
Direct inspector.
हो इन्सपेक्टर। अनि सोच्नुहोस् त, तपाईँ अफिस जाने बित्तिकै सबैले तपाईँलाई ट्याक्क सल्युट हान्छन्।
त्यसपछि त्यो मलाई बेकुफ भन्ने इन्सपेक्टर सलोट ठोक्दै मेरो पछि पछि लाग्नेछ। त्यो पनि हलदारमै डिमोसन भएर। त्यसको सलुटको बदलामा म सलुट फर्काउँदिन।
सोच्नुहोस् त, तपाईँ डिएसपी, डिएसपीबाट एसपी, एसपीबाट एसएसपी।
मरे म त।
त्यसपछि तपाईँ डिआइजी अनि एआइजी अनि आइजिपी, जहाँ गए पनि राष्ट्रिय सलामी।
वाह, यो जोडीले मेरो त लाइफ नै बदलिदिने भयो। जय नेपाल साहब।
जय नेपाल।
जयपाल, अरे गोपी, तैँले यो के लिएर आइस?
आखिरमा तपाईँ पनि झस्किनु भयो होइन त साहब? सधैँ गोपीले काम गरेन काम गरेन भनेर कराइरहनुहुन्थ्यो नि। अब सदाका लागि तपाईँको मुख बन्द हुन्छ साहब। मैले जुन काम गरेको छु नि साहब, पुलिस फोर्समा कसैले पनि यस्तो काम गर्न सकेको छैन साहब। अब पुलिस फोर्सभरि सबैले मेरो नाम गर्वका साथ लिनेछन् र तालिम दिँदाखेरि पनि सबैले गोपी जस्तो हुन पर्छ भनेर भन्ने छन्, होइन त डम्बरे?
हो त नि सर।
अनि
त्यो त मैले देखिराखेकै छु नि।
देख्नुभयो त होइन साहब? अब मेरो प्रमोसनको तयारी गर्नुहोस्।
ए, तँलाई प्रमोसन चाहियो होइन त? के चाहियो रे तँलाई?
देखिस् त प्रमोसन साहब। आइया डम्बरे, साहबले मलाई पिट्यो कि तँलाई?
हजुर सर, तपाईँलाई कुट्यो
तँलाई मैले त्यो केटा र केटीलाई समातेर ले भनेको कि यो गधालाई समातेर ले भनेको?
हो, तपाईँहरूको यही बानी खराब छ साहब। आफूभन्दा सानोले त प्रगति गरेको देख्नै नसक्ने। ए, तपाईँहरूले चाहिँ मुसो समातेर ल्याए पनि मान्छे हुने, हामीले चाहिँ मान्छे नै समातेर ल्याए पनि गधा हुने। तपाईँले त मलाई स्याबासी दिनुपर्छ साहब। मैले त दुईजना मान्छे समातेर ल्याएको छु, त्यो पनि दुई दुईवटा केसमा। बुझ्नुभयो त साहब?
ए, दुईजनालाई दुई दुईवटा केसमा एकचोटि पछाडि फर्केर पनि हेर्ने हो कि?
होइन, के भएको यो? दुईजना मान्छे बाँधेर ल्याएको थिएँ, यहाँ त गधा पो आएछ। लो, मैले त सिक्रीले बाँधेको थिएँ, यो डोरी कहाँबाट आयो? ओए, के भएको यो?
जब बेकुप, गधा र मान्छेलाई पनि छुट्याउन सक्दैनस्।
के भयो यो?
अहिलेको 12 घन्टाभित्रमा त्यो केटा र केटीलाई समातेर ल्याउन सकिनस् भने तँलाई प्रमोसन होइन, तँलाई सस्पेन्ड गरिदिन्छु, बुझिस्? गइहाल।
मुखा हान्नु जस्तो। ओए जा।
जब।
बुढापाकाले त ठिकै भन्थे, भूतसँग सङ्गत गर्यो भने यस्तै दुःख पाइन्छ भनेर।
ओइ, कसलाई भूत भनेको?
तिमीलाई
आफ्नो अनुहार कहिले ऐनामा हेरेका छौ? राक्षस जस्तो देखिन्छ, राक्षस।
ऊ चाहिँ हेर्न, ऊ चाहिँ भयङ्कर सुन्दरी जस्तो, सिधै स्वयम्भूबाट भागेर आएको बाँदरी जस्तो देखिन्छ।
ओइ, कसलाई बाँदर नि भनेको? न्यु खोजेको?
हो, के गर्छौ? हिँड।
यो जङ्गलबाट निस्किन त देऊ, अनि मैले जानेछु।
जसको अनुहार देख्ने बित्तिकै रगत उम्लिन्छ उसैसँग आज यसरी टाँसिएर हिँड्नु परेको छ।
ओइ, म तिमीसँग टाँसिएर हिँडेँ कि? तिमी जाऊ, म जान्न।
चुप्लाएर हिँड, भर्ता बोल्छ। पहिला यो हतकडी त छुटाउनु देऊ, त्यसपछि तिमी गए जाऊ नगए नजाऊ, मलाई मतलब छैन। चाहे यही जङ्गलको ढेँडोसित बिहे गरेर बस।
ओइ, म यो जङ्गलको कोरे भेडुसँग बिहे गर्ने देख्यौ तिमीले? तिमी बर्ता नगर है, मैले भनिदिएको छु।
ओ गड, कस्तो ठाउँमा आएर फसेछु। ओके बाबा, ओके, सरी भयो अब।
अह, भएको छैन।
अनि के गर्नु पर्यो त?
पहिला कान समातेर उठबस गर अनि मात्र।
कान समातेर उठबस, चुप्लाएर हिँड।
यसरी तान्नुपर्छ? स्टुपिड।
कसरी तान्ने त?
अझै म त मर्दिन्छु फ्याउरो।
यसरी तान्ने? एकछिन उता फर्क।
किन? लाज शरम केही छैन है?
आएपछि के गर्नु त? गर्नु परेन, उता फर्क।
कस्तो मान्छेको फेला परेछु प्रभु म त। यी भगवान। भएन। सेट।
तिमीलाई पनि आएको छ भने गर, म उता फर्किन्छु।
लाज शरम केही छैन, स्टुपिड।
ए, तँलाई पख्नु फ्याउरी मैले जानेको छु। अब भने बल्ल मुक्ति पाइने भयो। जाउँ हिँड, हतकडी काट्न जाउँ।
पुलिस?
ए साहब, खुट्टै दुखिसक्यो।
दुख्छ नि, चुप लगाएर बस। ओए मुखा हान्नु जस्तो। यहाँ कोही केटा र केटी हतकडी खोल्न आएका थिए?
खै अहिलेसम्म त आएको छैनन् हजुर।
हो, अहिलेसम्म नआए पनि अब आउन सक्छन्। जब तिनीहरू आउँछन् मलाई खबर गरिहाल्ने, बुझिस्?
हस् हजुर, हुन्छ हजुर।
हलदार साहब, तिनीहरू यहीँ आउँछन् भने के ग्यारेन्टी छ?
तेरो यही गधा दिमागले गर्दा त तेरो अहिलेसम्म प्रमोसन हुन नसकेको। यो ठाउँमा बाहेक अन्त आएर नै छैन र तिनीहरू हतकडी नखोलिकन सहर छिर्नै सक्दैनन्।
वाह, माने सर मैले, क्या दिमाग छ है तपाईँको।
तैँले मात्रै माने हो र म आफूले आफ्नै दिमाग मानिरहेको छु यहाँ मुख खानु जस्तो।
यसरी।